तपाईहरुको भिडियो चाहिँ एकदम दामी छ, टप नच छ, त्यो भिडियोमा कुनै पनि कमी छैन, तर तपाईले चाहिँ त्यही भिडियोको अनुसार एउटा राम्रो थम्बनेल चाहिँ बनाउन सक्नु भएन भने तपाईको भिडियोले त्यति राम्रो पर्फर्म चाहिँ नगर्न सक्छ। मैले यो कुरा चाहिँ भनिराख्नु पर्दैन, यदि तपाईहरु चाहिँ युट्युबमा काम गरिराख्नु भएको छ भने तपाईसँग जति राम्रो कन्टेन्ट क्रिएसन स्किल छ त्यति नै राम्रो थम्बनेल डिजाइनिङ स्किल पनि हुनुपर्छ, अथवा चाहिँ तपाईले कुनै एडिटर हायर गर्नुपर्छ आफ्नो थम्बनेलको लागि, अनि जस्ट एउटा सिङ्गल पिस अफ पिक्चरको लागि पनि पेमेन्टहरू गर्नुपर्ने हुन्छ। अब ठुल्ठुलो युट्युबर जसले चाहिँ युट्युबबाट पैसा कमाउनुहुन्छ उहाँहरूको लागि चाहिँ पैसा तिरेर थम्बनेल बनाउनु चाहिँ कुनै पनि ठुलो कुरा होइन। तर तपाईँ र म जस्तो भर्खर भर्खर आफ्नो युट्युब जर्नी स्टार्ट गरिराख्नु भएको मान्छेहरूसँग आफ्नो भिडियोमा इन्भेस्ट गर्नको लागि त पैसा हुँदैन, झन् थम्बनेलको लागि चाहिँ कहाँबाट पैसा आउँछ। सो त्यसैले यदि तपाईँहरूको स्टोरी पनि यो कुरासँग रिलेटेबल हुन जान्छ भने तपाईँहरूले यो भिडियो हेर्नै पर्ने हुन्छ, किनभने यो भिडियोमा म थम्बनेल एडिटिङको बेसिक कुराहरू सिकाउने छु, जुन कुराहरू जानिसकेपछि तपाईहरूले पनि आफ्नो एडिटिङ स्किल्सलाई बढाउन सक्नुहुन्छ र यतिको एडिटिङ स्किल्स चाहिँ तपाईहरूले पनि बनाउन सक्नुभयो भने आफ्नो बिगिनिङ जर्नीमा चाहिँ थम्बनेलहरूको क्वालिटीमा कम्प्रोमाइज गर्नुपर्ने हुँदैन। सो त्यसैले यदि तपाईँहरू पनि केही थम्बनेल एडिटिङ स्किल्सहरू सिकेर चाहिँ आफ्नो युट्युब च्यानलमा ग्रोथ गर्न चाहनुहुन्छ, नजाने पनि राम्रै थम्बनेलहरू चाहिँ आफ्नो अडियन्सको लागि प्रेजेन्ट गर्न चाहनुहुन्छ भने भिडियोलाई पुरा हेर्नुहोस्। सो अब चाहिँ हामी सुरु गर्छौँ आफ्नो भिडियो र सम्पूर्ण प्रोसेस चाहिँ म हजुरलाई मोबाइल स्क्रिनको मार्फत देखाउनेवाला छु। So let's begin the video, let's move to the mobile screen. Okay guys, अब चाहिँ हाम्रो एडिटिङ प्रोसेस स्टार्ट हुन गइरहेको छ र यो सबै प्रोसेस चाहिँ म हजुरहरूलाई एकदम सिम्पल र डिटेल वेमा देखाउने छु। यदि तपाईँहरूसँग एडिटिङको जेरो लेभल नलेज छ भने पनि तपाईँले यो भिडियो हेरिसकेपछि चाहिँ सजिलोसँग सम्पूर्ण प्रोसेसहरू चाहिँ जान्नुहुन्छ। अब चाहिँ हामी आफ्नो थम्बनेल बनाउने प्रोसेस चाहिँ अगाडि बढाउनेवाला छौँ। So first and the most important thing in the thumbnail is background. So तपाईँहरूले यो पिक्सार्ट एपमा चाहिँ त्यो टेम्प्लेट अप्सनमा गएर सजिलोसँग आफ्नो थम्बनेलको लागि चाहिँ थुप्रै ब्याकग्राउन्डको टेम्प्लेटहरू चाहिँ भेटाउन सक्नुहुन्छ र यहाँनिर चाहिँ तपाईँहरूले छानी छानी आफूलाई जुन ब्याकग्राउन्ड राम्रो लाग्छ, जुन ब्याकग्राउन्ड चाहिँ अलिकति युनिक र एट्र्याक्टिभ लाग्छ त्यही ब्याकग्राउन्ड चुज गर्न सक्नुहुन्छ। यसरी तपाईँहरूले कुनै पनि ब्याकग्राउन्ड चुज गरिसकेपछि यहाँ जुन यो अन्नेसेसरी टेक्स्टहरू र सेपहरू छ, अब यो चाहिँ हामीलाई चाहिँदैन हैन, हामी भनेको यसमा आफ्नै एउटा नयाँ आर्ट बनाउने हो, नयाँ पिक्चर बनाउने हो। सो त्यसको लागि त्यो पनि तपाईँहरूले सिम्पली सेलेक्ट गरेर र क्रस गरेर चाहिँ डिलिट गर्न सक्नुहुन्छ। अब यहाँनिरबाट सुरु हुन्छ हाम्रो मेन काम। हाम्रो मेन काम भनेको चाहिँ अब आफ्नो फोटोहरू हाल्ने, टेक्स्टहरू हाल्ने अनि सबै कुरा गर्ने हो। सो सबैभन्दा इम्पोर्टेन्ट फर्स्टमा चाहिँ हुन्छ मेन अब्जेक्ट। मेन अब्जेक्ट भनेको चाहिँ तपाईँले आफ्नो फोटो हाल्न चाहनुहुन्छ अथवा तपाईँको मेन अब्जेक्ट चाहिँ कुन छ त्यसको फोटो हाल्न चाहनुहुन्छ, त्यो फोटो चाहिँ कसरी हाल्ने भनेर म हजुरहरूलाई सिम्पली देखाउँछु है त। सो मोबाइल स्क्रिनको तलपट्टि चाहिँ हजुरहरूले थुप्रै अप्सनहरू देख्न सक्नुहुन्छ। हामीले फोटो पनि यहीँबाट एड गर्ने हो। तपाईँहरू यहाँनिर एड फोटोको अप्सन देख्न सक्नुहुन्छ। सो यहाँबाट चाहिँ हामीले जुन फोटो युज गर्न लागिरहेको छौँ आफ्नो थम्बनेलको लागि त्यो फोटो चाहिँ सजिलोसँग चुज गर्छौँ। अब हामीले आफ्नो मेन अब्जेक्ट एड गरिसकेपछि त्यसमा अर्को मेन कुरा भनेको चाहिँ त्यसको ब्याकग्राउन्ड हटाउने हो। प्राय हामीले टेक्निकल थम्बनेलहरू बनाउँदा चाहिँ त्यसमा आफ्नो फोटोको ब्याकग्राउन्ड चाहिँ राख्दैनौँ, जति बेला पनि हटाइरहेको हुन्छौँ। सो त्यसरी नै तपाईँहरूले पनि कुनै फोटोको ब्याकग्राउन्ड हटाउनु पर्यो भने चाहिँ कसरी हटाउन सक्नुहुन्छ त? त्यसको लागि तपाईँले फोटोलाई सेलेक्ट गरेर कटआउटको अप्सन खोज्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ कटआउटको अप्सन क्लिक गरिसकेपछि पर्सन सेलेक्ट गर्यो भने चाहिँ तपाईँहरूले फोटोको पर्सन मात्रै सेलेक्ट गर्नुभयो र त्यो बाहेक अरू चाहिँ सबै रिमुभ हुने भयो। यसरी चाहिँ तपाईँहरूले कुनै पनि फोटोको ब्याकग्राउन्ड चाहिँ सजिलोसँग हटाउन सक्नुहुन्छ। अनि यदि तपाईँहरूले ब्याकग्राउन्ड रिमुभ गर्दा चाहिँ केही एक्स्ट्रा पार्टहरू अझै रहिरह्यो भने तपाईँहरूले इरेज टुलको मद्दतले चाहिँ त्यसलाई पनि सजिलोसँग मेटाउन सक्नुहुन्छ। र बाइचान्स तपाईँले मेटाउँदा मेटाउँदा कुनै पनि इम्पोर्टेन्ट पार्टहरू पनि मेटियो भने चाहिँ तपाईँले रिस्टोर अप्सनको मद्दतले फेरि त्यसलाई रिस्टोर गर्न सक्नुहुन्छ। सो यसरी तपाईँहरूले डिटेल्ड वेमा आफ्नो फोटोको ब्याकग्राउन्ड चाहिँ सजिलोसँग रिमुभ गर्न सक्नुहुन्छ र एकचोटि त्यो फोटोको ब्याकग्राउन्ड रिमुभ भइसकेपछि चाहिँ तपाईँले त्यसलाई जहाँ राख्न मन छ त्यहाँ राखेर युज गर्न सक्नुहुन्छ। अब फोटोको ब्याकग्राउन्ड चाहिँ रिमुभ भयो, तर अझै हामीले यो फोटोलाई एकदम एट्र्याक्टिभ बनाउनको लागि चाहिँ अझै धेरै कुराहरू गर्न सक्छौँ। फर इक्जाम्पल फर्स्टमा चाहिँ हामीले त्यो फोटोमा बोर्डर एप्लाई गरेर चाहिँ त्यसलाई यस्तो पनि बनाउन सक्छौँ र यस्तो पनि बनाउन सक्छौँ। बोर्डर एप्लाई गरिसकेपछि तपाईँको फोटो अझ एट्र्याक्टिभ हुन जान्छ। यो आइडिया चाहिँ सानोदेखि ठुला र ठुलादेखि साना सबै युट्युबरहरूले गरिरहेको हुन्छन् र तपाईँहरूले पनि कुनै न कुनै बेला चाहिँ पक्कै सोच्नुभएको थियो होला यो फोटोमा यस्तो बोर्डरहरू चाहिँ कसरी हाल्ने, मलाई पनि हाल्न मन लाग्थ्यो भनेर चाहिँ पक्कै सोच्नु भएको थियो होला। अब चाहिँ यो कुरा जानिसकेपछि तपाईहरुले पनि यो आइडिया युज गर्न सक्नुहुन्छ र यो आइडिया युनिक युनिक वेजहरूमा युज गरेर चाहिँ तपाईहरुले आफ्नो फोटोलाई डिफ्रेन्ट स्ट्रक्चर अथवा डिफ्रेन्ट लुकहरू चाहिँ दिन सक्नुहुन्छ। र हामीले बोर्डर एड गरेर आफ्नो फोटोलाई अलिकति एट्र्याक्टिभ बनायौँ। अब चाहिँ अर्को पनि एउटा एकदम इम्पोर्टेन्ट कुरा छ जुन चाहिँ हो स्याडो। स्याडोले चाहिँ मेन कुरा के गर्छ भने हाम्रो फोटोहरूलाई चाहिँ अलिकति 3D look अनि अलिकति रियलिस्टिक लुक दिन्छ। ओके गाइज, यहाँनिर चाहिँ हामीले आफ्नो फोटोलाई अलिकति एट्र्याक्टिभ बनायौँ। अब चाहिँ झन् यो फोटोलाई टल्काउने र चम्काउने पालो, त्यो चाहिँ तपाईहरुले कहाँबाट गर्न सक्नुहुन्छ भने एडजस्ट अप्सनमा गएर त्यसको ब्राइटनेसहरू, स्याचुरेसनहरू सबै एडजस्ट गरेर चाहिँ तपाईहरुले आफ्नो फोटोलाई चकिलो र चमकदार बनाउन सक्नुहुन्छ। यसरी मैले भनेको सबै कुराहरूलाई ध्यानमा राखेर तपाईहरुले आफ्नो मेन अब्जेक्ट अथवा फोटोको चाहिँ क्वालिटी पनि बढाउन सक्नुहुन्छ र यति मात्र गर्नाले तपाईहरुको थम्बनेल चाहिँ मोर एट्र्याक्टिभ र प्रोफेसनल देखिन्छ। ओके गाइज, यो चाहिँ भयो हाम्रो मेन अब्जेक्टलाई कसरी एट्र्याक्टिभ बनाउने भनेर। अब पालि टेक्स्टको। अब चाहिँ म हजुरहरूलाई देखाउँछु हामीले आफ्नो टेक्स्टलाई कसरी अलिकति प्रोफेसनल लेभल र कसरी अलिकति एट्र्याक्टिभ बनाउन सक्छौँ भनेर। सो तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ मैले आफ्नो टेक्स्ट चाहिँ एड गरिसकेको छु। अब चाहिँ मलाई यो टेक्स्टलाई अलिकति एट्र्याक्टिभ बनाउनको लागि मैले के के कुराहरू गर्छु, कुन कुन आइडियाहरू युज गर्छु हेर्दै जानु है त। फर्स्टमा तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ यो टेक्स्टले चाहिँ मेरो पिक्चरलाई छेकिरहेको छ। अब चाहिँ मैले यो टेक्स्टलाई आफ्नो पिक्चरको पछाडि पार्नको लागि चाहिँ के गर्छु भने लेयर्सको अप्सनमा क्लिक गर्छु अनि त्यसपछि जुन यो टेक्स्टको लेयर छ त्यसलाई चाहिँ फोटोको लेयर भन्दा चाहिँ डाउन गरिदिन्छु। यस्तो गरिसकेपछि त्यो टेक्स्टलाई चाहिँ तपाईँले आफ्नो ब्याकग्राउन्डमा युज गर्न सक्नुभयो। तपाईँको पिक्चर चाहिँ अगाडि हुने भयो र त्यो टेक्स्ट चाहिँ पछाडि हुने भयो। सो यो पनि एकदम इम्पोर्टेन्ट कुरा हो टेक्स्ट एडिटिङमा। यो कुराले पनि तपाईँको थम्बनेललाई एकदम एट्र्याक्टिभ देखाउँछ है त। र अर्को कुरा जुन चाहिँ प्राय मान्छेहरूले खासै ध्यान दिइरहेको हुन्न त्यो कुरा चाहिँ हो स्ट्रोक। एउटा स्ट्रोकले चाहिँ हाम्रो टेक्स्टलाई थिकर बनाउन पनि सक्छ र थिनर बनाउन पनि सक्छ। तपाईहरुले यो पनि आफ्नो इच्छा अनुसार युज गर्न सक्नुहुन्छ। र अब चाहिँ म एउटा यस्तो स्पेसल कुरा देखाउँछु जसले चाहिँ तपाईँको टेक्स्टलाई 100 टाइम मोर एट्र्याक्टिभ र क्लियर बनाउँछ है त। यसको लागि चाहिँ तपाईँलाई एड सेप अप्सनबाट चाहिँ एउटा रेक्टेङ्गल एड गर्नु पर्यो अनि एउटा रेक्टेङ्गल एड गरिसकेपछि त्यसले त्यो टेक्स्टको एरियालाई चाहिँ पुरै कभर गरिदिनु पर्यो। त्यति गरिसकेपछि तपाईँ फेरि लेयर्स अप्सनमा आएर त्यो रेक्टेङ्गलको लेयरलाई चाहिँ टेक्स्टको लेयर भन्दा तल राख्नु पर्यो। त्यसपछि हामीलाई फेरि त्यही अब्जेक्टको कलर चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। तपाईहरुले कलर्स अप्सनबाट चाहिँ जुन कलर युज गर्न मन छ त्यो कलर युज गर्न सक्नुहुन्छ। र एज युजुअल तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ हामीले कलर चेन्ज गर्ने बित्तिकै हाम्रो टेक्स्ट चाहिँ मोर एट्र्याक्टिभ र क्लियर हुन पुगेको छ। सो यसरी चाहिँ तपाईहरुले पनि आफ्नो टेक्स्टलाई चाहिँ एउटा ब्युटिफुल ब्याकग्राउन्ड दिन सक्नुहुन्छ। अनि कुनै पनि टेक्स्टलाई यस्तो ब्याकग्राउन्ड हाल्दा चाहिँ त्यो टेक्स्ट चाहिँ मोर क्लियर हुन्छ अनि मोर भिजिबल हुन्छ। यो दुईटा चाहिँ थम्बनेल एडिटिङमा one of the most important कुराहरू हो। तपाईहरुले यो कुरा चाहिँ जान्नै पर्ने हुन्छ। थम्बनेल बनाउनको लागि चाहिने स्किल्सहरू चाहिँ यही हो। तपाईहरुले चाहिँ यो स्किल्सलाई आफ्नो क्रिएटिभ तरिकामा युज गर्न सक्नुहुन्छ। तपाईहरु जति क्रिएटिभ हुन सक्नुभयो त्यति आफ्नो थम्बनेल चाहिँ मोर प्रोफेसनल र एट्र्याक्टिभ बनाउन सक्नुहुन्छ। यो पछि भनेको चाहिँ अरू आफ्नो आफ्नो क्रिएटिभिटी हो। त्यसमा चाहिँ तपाईहरुले जसरी चाहनुहुन्छ त्यसरी आफ्नो क्रिएटिभिटी युज गर्न सक्नुहुन्छ। फर इक्जाम्पल अब यहाँ चाहिँ म एउटा यो थम्बनेलको पिक्चर राखेर आफ्नो यो थम्बनेल बनाउँदैछु। सो एक्स्ट्रा अब्जेक्ट एड गरेर त्यो पिक्चरलाई राखेर अलिकति त्यसको स्याडोहरू एडजस्ट गरेर त्यसलाई अलिकति क्लियर बनाएर चाहिँ यसरी म आफ्नो थम्बनेल बनाउँदैछु। सुरुमा चाहिँ त्यही हो, तपाईहरुले एडिटिङको बेसिक कुराहरू जान्नुपर्ने हुन्छ र बेसिक कुराहरू बिस्तारै जान्दै गएपछि चाहिँ तपाईहरुले आफ्नै क्रिएटिभिटी युज गरेर another level of attractive thumbnail अथवा प्रोफेसनल थम्बनेलहरू चाहिँ बनाउन सक्नुहुन्छ। यो कुराहरू त्यस्तो गाह्रो पनि छैन। सबै कुरा फर्स्टमा चाहिँ के होला, कसो होला, कसरी गर्ने भन्ने त हुन्छ, तर हामीले एकचोटि त्यो कुरामा हात हालिसकेपछि चाहिँ बिस्तारै बिस्तारै सबै खेल सबै चालहरू चाहिँ बुझ्दै जान्छौँ हैन। सो यही कुरा चाहिँ हरेक चिजमा लागु हुन्छ। प्राय म चाहिँ के देख्छु भने अब म पनि भर्खर भर्खर आफ्नो युट्युब जर्नी स्टार्ट गरिरहेको मान्छेहरू हो र अरूको युट्युब च्यानलहरू पनि यसो हेर्दाखेरि उहाँहरूले चाहिँ आफ्नो युट्युब च्यानलमा धेरै कुराहरू ल्याक गरिरहेको हुन्छन्। तर अब आफूले पनि त्यही काम गर्दै गएपछि चाहिँ अलिकति एउटा हेल्पिङ एटिट्युड भएको कारणले चाहिँ उहाँले पनि राम्रो गर्दै हुन्थ्यो, ओहो यस्तो कुरा सुधारे चाहिँ एकदम राम्रो हुन्थ्यो उसको च्यानलमा। तर म चाहिँ के चाहन्छु भन्दा म जस्तै प्यासनेट भएर काम गर्न खोज्ने मान्छेहरूको लागि चाहिँ अलिकति आइडियाहरू दिन पाए, अलिकति प्रोसेसहरू भनिदिन पाए चाहिँ उहाँहरूले पनि एकदम राम्रो गर्न सक्नुहुन्थ्यो भन्ने आशा लिएर चाहिँ मैले यस्तो भिडियोहरू बनाउन सुरु गर्दैछु। र तपाईँहरूले पनि यो कुराहरू चाहिँ राम्रोसँग बुझ्नुभयो र आफ्नो लाइफमा पनि इम्प्लिमेन्ट गर्नुभयो भने चाहिँ तपाईँहरूलाई पनि एकदम हेल्पफुल हुन्छ, त्यो चाहिँ 100% हो। So that's it guys, आजको भिडियो चाहिँ यही थियो। I hope you guys like the video. Make sure you subscribe the channel for more videos like this. Stay subscribe and stay tuned.